बिरामी आउनुहोस्।
नमस्ते।
नमस्कार नमस्कार, आउनुहोस्, बस्नुहोस्। नमस्ते। के समस्या लिएर आउनुभएको नि?
डाक्टर साहब, यो हाम्रो बहिनीको बारेमा अलिकति समस्या लिएर आएको।
ए, भन्नुहोस् न त, के भएर आउनुभएको?
खै अब के भनौँ डाक्टर साहब, गरिबलाई नै दैव लाग्छ भन्थे, हो जस्तो छ। यो मेरो बहिनी एकैछिन अघि खेल्ने खाने गरिरहेको कुदिरहेकी हुन्थे, एकैछिनमा खोइ केले छोप्छ छोप्छ बेहोस भएर लड्थे।
ए, अनि कति वर्षकी भइन् नानी? अनि यस्तो भएको चाहिँ कति भयो होला?
यो 15 वर्ष भयो नि, होइन? यस्तो हुन थालेको चाहिँ।
So students, आज म तिमीहरूलाई ह्युमन ब्रेनको बारेमा पढाउँदैछु। Brain is the most delicate organ in our body. It controls all the activities of the body. यसको पार्ट्सहरू हेर। This one is called cerebrum. It is concerned with the memory of the body. And this one is called the cerebellum. Main function is the muscle coordination.
म तिमीलाई एकदम धेरै माया गर्छु।
And this concerned with the involuntary activities in the body.
के तिमी पनि मलाई म जत्तिकै माया गर्छौ त?
And this medulla oblongata provides the pathway for the.
हामी रिलेसनमा भएको एक महिना भइसक्यो है, तर हिजो मात्रै तिमीले मलाई प्रपोज गरे जस्तो लाग्छ।
मैले तिमीलाई तिमीले सोचेको भन्दा पनि बढी माया गर्छु।
म पनि तिमीलाई।
के भयो यसलाई? ए जङ्गललाई यस्तो छ, नछो नछो, सर्छ यो त, छुनु हुँदैन।
सुमन, सुमन, सुमन,
नछो मलाई।
किन? के गरेँ मैले?
त जङ्गली होस्।
यहाँ ठाउँ हुँदैन, पछाडि जाऊ। टिम पुगेको छैन नि? एकजना बोलाउ। ओ, टिम पुगेको छैन, एकजना आऊ त।
म आउँछु नि, म
होइन, आज लाऊ।
म तिमीहरूको अब एटेन्डेन्स लिँदैछु। हल्ला नगरिकन सुन है। Diksha, Simran, Mishal, Jitendra, Srishti.
Present miss. Present miss.
कहाँ छ सृष्टि? एक हप्ता भइसक्यो त नआएको।
ए नानी, अन्डा केन ले।
हस्।
लड्छु म, ढल्छु म, थाहै नपाइकन।
के भयो, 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 के भयो? ए नानी, सागर दाले बोलाउ त।
यस्तो छ अब समाचार, प्रदेश राजधानी बनाउन ताना तान अरे दाइ।
ए यस्तै हो, सबैलाई आँगनमै राजधानी चाहिएको छ भाइ, नेपालीको यस्तै हो।
त्यही त हेर्नु न, अब यस्तो यस्तो छ यहाँ के
सृष्टिले लड्नु भयो।
के भन्छ? जाऊ जाऊ।
खोइ त्यो सिरानी ल्याउनु, सिरानी ल्याउनु, सिरानी ल्याउनु।
साह्रै पर्यो।
जिन्दगीभरको रोग होला जस्तो छ, दुःख पाउने भयो। अब पढेर पनि के गर्ने यसले, जागिर कसले देला?
है।
बरु बिहेबारीको नि सोच्नै पर्यो। खै कस्तो घरको केटा पाउने हो यसले?
तिमीलाई थाहा छैन, पोहोर साल हरिकी छोरीले पनि यस्तो रोग लागेको थियो, तर धामी बाकमा लगाएपछि चट्टै भयो। अहिले त हँसिली खुसी छिन्।
त्यसो भए लगाउँ न त उसलाई धामी बाका अहिले नै।
ल।
बिस्तारै लानुहोस् है, बिस्तारै।
के रोग लाग्यो कि?
के धामी बा, मेरो बहिनीलाई साह्रै पार्यो, एकचोटि फुक्न ल्याउँदा हुन्छ?
हजुर हुन्छ, ल्याउनुहोस् नि।
हुन्छ।
हवस्,
बिस्तारै यतै यतै राख भाइ।
यतै राख्नुहोस्।
धामी बा, मेरो बहिनीलाई बेला बेला के हुन्छ हुन्छ, बेहोस भइराखी हुन्छ, मुखबाट फिस पनि काटिराखी हुन्छ, एकचोटि फुक दिनु पर्यो।
हजुर हजुर हजुर, ए हुन्छ। नानी त साह्रै रहेछ। ओम या देवी सर्वे भूतेषु शक्ति रूपेण संस्था नमः तस्यै नमः तस्यै नमः तस्यै नमः। या देवी सर्वे भूतेषु रक्षारूपेण संस्था नमः तस्यै नमः तस्यै नमः तस्यै नमः। ओम भद्रकाली महाकाली टोटुकुम कालसा मन्जागी सिमेरा किमत पाचुम शान्तिपुरम पार्ली चन्द्र चण्डिका की बाचा। ओम शरण मंगल मंगल श्री सर्वार साथी शरणे त्र्यंबके गौरी नारायणी नमस्ते। जयंतकाली भद्रकाली महाकाली कृपाने दुर्गा क्षमा शिवा धात्री स्वाहा नमस्ते। शरण मंगल मंगल श्री सर्वार साथी शरणे त्र्यंबके गौरी नारायणी नमस्ते। ओम जयंतकाली भद्रकाली महाकाली कृपाने दुर्गा क्षमा शिवा धात्री स्वाहा नमस्ते। खानुहोस्। ल, अब हाम्रो नानी निको हुन्छ। हवस्, जाँदा हुन्छ।
अब लागौँ त्यसो भए।
अब सिधा जाने हो।
हवस् धामी बा, नमस्कार।
धन्यवाद।
ओहो सागरज्यू,
मिस हजुर नमस्ते।
होइन के भयो सृष्टिलाई? बिरामी जस्तो पो देखिन्छन्, हप्ता दिन भइसक्यो स्कुलमा पनि देख्दिनँ।
त्यही म गएँ ल।
ल ल ल मिस, अब खै के भइरहेछ, लडिरहेछ, बेला बेला ढलिरहेको थिएँ, अहिले पनि बिहान ढलिरहेको थिएँ भनेर साथीहरूले छिमेकीले भनेर धामीकोमा पुर्याएर पो लिएर आएको त अहिले।
सागरज्यू, तपाईँ जस्तो बुझेको मान्छेले पनि यस्तो कुरा गरेर हुन्छ त? रोग लागेको छ भने उपचार गरेर पो निको हुन्छ, तुरुन्त डाक्टरकोमा लगे पो राम्रो होला त।
ओहो, यस्तो ढल्ने पनि रोग हुन्छ र?
किन हुँदैन? हजुरले भनेको लक्षण सुन्दा त मलाई छारे रोग हो कि जस्तो पो लागेको छ। एकचोटि डाक्टरकोमा देखाउँदा राम्रो होला कि?
ए त्यसो भए कहाँ देखाउनु पर्ला त मिस यो?
उता घोपामा मैले चिनेको एकजना डाक्टर साहब हुनुहुन्छ, तपाईँ सम्पर्कमा बस्नु न, म कन्ट्याक्ट नम्बर दिन्छु नि।
ए हो, हुन्छ त मिस, म एकचोटि बुझ्छु नि त त्यो। हस् त मिस, धन्यवाद।
नमस्ते, अब लाग्नु पर्यो है।
ए ल, यहाँ आएर चाहिँ धेरै राम्रो काम गर्नुभयो। अब नानीलाई हेरौँ, आवश्यकता अनुसार केही जाँच गर्नुपर्ने हुन्छ र रिपोर्ट आएपछि हामी उपचार सुरु गर्छौँ अनि नानीलाई ठिक भइहाल्छ नि।
खै सर, यस्तो रोग अब अहिलेसम्म परिवारमा कसैलाई लागेको पनि थिएन। साँच्चीकै देउतै रिसाएर बहिनीलाई यस्तो भए हो जस्तो लाग्छ। के हो के हो सर, म त केही बुझ्नै सक्दिनँ।
होइन हजुर, अब कुनै रोग पनि देउता रिसाएर लाग्ने भन्ने हुन्छ र? हेर्नुहोस्, कतिपय रोगहरू त नि ठुला ठुला वैज्ञानिकहरूले पनि कारण यही हो भनेर भन्न सकेका हुँदैनन्। त्यसैले अब यो देउता लाग्ने, छोप्ने भनेको चाहिँ अन्धविश्वास मात्र हो। लक्षण सुन्दा छारे रोग जस्तो छ। अब जस्तो रोग भए पनि यसको बारेमा म तपाईँहरूलाई सिकाइहाल्छु। अनि मैले तपाईँहरूलाई सिकाए जस्तै गरी तपाईँहरूले पनि अरूहरूलाई सिकाएर यस्ता अन्धविश्वासहरू चाहिँ घटाउनुपर्छ। यस्तो रोगको सबै खाले बिमारीले उपचार चाहिँ पाउनुपर्छ।
अनि औषधि खाएपछि म स्कुल जान सक्छु? मलाई चाहिँ घरमा जानै दिनुहुन्न।
सक्छौ नि नानु, तिमी जस्तै धेरै हुन्छन् यस्ता रोग लागेका बालबालिका जो सामान्य बच्चाहरू जस्तै खेल्ने, कुद्ने, पढ्ने, स्कुल जाने सबै गरिराखेका हुन्छन्। अझ काम गर्ने मान्छेहरूले पनि आफ्नो काम राम्ररी गरिरहेका छन्।
त्यसो भए म पछि पढेर तपाईँ जस्तै डाक्टर हुन्छु त?
ए भइहाल्छौ नि नानु, राम्ररी पढ्यो भने डाक्टर मात्रै होइन, तिमीलाई जे बन्न मन लागेको छ त्यही बनिहाल्छौ नि।
अब स्कुल पठाए बेलामा फेरि त्यसरी छोप्यो समात्यो भने अर्काले के भन्लान् भनेर पो स्कुल नपठाए त सर।
यसमा अप्ठ्यारो मान्नुपर्ने केही पनि कुरा छैन हजुर। अब रिपोर्ट पनि आइहाल्यो, नानीलाई छारे रोग रहेछ। अरू रोगहरू जस्तै छारे रोग पनि नियम पुऱ्याएर औषधि खायो भने चाहिँ कम हुँदै जाने र पछि पुरै निको हुने पनि हुन्छ। बरु कुनै पनि अवस्थामा नानी कम्पनमा गएको बेलामा के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा चाहिँ बरु बुझिरहनुपर्छ।
के के गर्नुहुन्छ त सर कम्पन आउँदाखेरि?
नानीलाई अथवा अरू कसैलाई पनि यसरी कम्पन आउने अवस्थामा वा बेहोस अवस्थामा भेटियो भने सबैभन्दा पहिला बिरामीलाई सजिलो हुने गरी टाउको होचो पारेर सिरानी नराखी कोल्टो पारेर सुताउनुपर्छ र कम्पन आएको बेलामा बिरामीलाई एक ठाउँबाट अर्को ठाउँमा सार्नु हुँदैन। यस्तो बेलामा हुल गर्नु हुँदैन र नआत्तिकन सतर्क रहनुपर्छ। बिरामीको कसिएको लुगा खुकुलो पार्ने र अगाडि धारिलो चुच्चो चिजहरू छ र आगो भएमा हटाउने अनि कति समयसम्म कम्पन आयो भनेर याद गर्नुपर्छ। बिरामी होसमा नआए र पटक पटक धेरै समयसम्म कम्पन आइरहेमा तुरुन्तै अस्पताल लिएर आउनुपर्छ। सकेसम्म कम्पन आउँदाखेरि देख्ने व्यक्ति नै बिरामीसँगै अस्पताल आउनुपर्छ र डाक्टरलाई सही कुरा बताएर उपचारमा सहयोग गर्नुपर्छ। बुझ्नुभयो नि तपाईँहरूले?
बुझ्यौँ सर।
उसो भए अब गर्न नहुने कामहरू चाहिँ सुन्नुहोस्। कम्पन आएको बिरामीले जिब्रो निल्छ कि भनेर कुनै पनि सामान मुखमा कोच्नु, मुखमा पानी हाल्नु, मोजा सुँघाउनु, साँचोको झुप्पा हातमा राखिदिनु र हात खुट्टा बलपूर्वक थिच्नु जस्तो कामहरू चाहिँ कहिल्यै गर्नु हुँदैन। अनि अर्को महत्त्वपूर्ण कुरा भने चाहिँ नियमपूर्वक औषधि सेवन गरेमा यो रोग कम हुँदै र निको पनि हुँदै जाने हुनाले बिचमै उपचार चाहिँ छोड्नु हुँदैन, होइन भने यो रोग दोहोरिन सक्छ।
डाक्टर साहब त्यही त हो नि, अब आर्थिक समस्या छ अलिक, औषधिहरू पनि महँगै होला, कतिचोटि आउनुपर्ने हो अस्पताल, फेरि त्यो गाह्रो छ।
नआत्तिनुहोस् न हजुर, यसको उपचार सरल अनि सस्तो छ। अब औषधि लेखेर दिन्छु अनि 3 महिनामा पुनः जाँच गराउन आउनु भए हुन्छ। अब बिचमा केही समस्या पर्यो भने चाहिँ जतिखेर आउनु हुँदा पनि हुन्छ। उपचार चाहिँ निरन्तर र लामो समयसम्म हुन्छ। अब कसै कसैलाई छिट्टै रोग नियन्त्रण हुन्छ भने कसै कसैलाई लामो समयसम्म औषधि खाइरहनु पर्ने हुन्छ। यो मैले लेखेको औषधि नि सामान्य स्वास्थ्य चौकी वा नजिकको सरकारी स्वास्थ्य संस्थामा निशुल्क पाइन्छ। त्यसैले औषधि किन्नकै लागि भनेर मात्रै अस्पताल धाइरहनु परेन।
हस् डाक्टर साहब, हामी हजुरले भने जस्तै गर्छौँ।
ल, अब अहिले भनेका कुराहरू जम्मै याद गर्नु अनि केही सोध्नु परेमा फेरि आउनु होला है त। हुन्छ नानु?
हुन्छ।
नहेप मलाई अरू जस्तै, यो मन पनि दुख्छ तिम्रो भन्दा अलिक भिन्न। मेरो यो मस्तिष्क समय लाग्छ तर छारे रोग ठिक हुन्छ।